विशेष सुन्नुमा आइरहेको छ विभिन्न इलेक्ट्रोनिक र प्रिन्ट मिडियामा हाम्रा यहाँका स्थानीय एमपी एसएस अहलुवालिया साहबले गोर्खाहरू बारे एउटा प्रतिक्रिया जाहेर गर्नुभएछ। यिनी मूल प्रतिक्रियामा चाहिँ उहाँले गोर्खाहरू चाहिँ नेपालको हो, नेपालबाट आएको मान्छेले भन्दैछ भूमिपुत्रको सवाल लिएर। र पहिला सुरु चाहिँ उहाँलाई अब कसरी भन्नुभयो है, मूल कुरा त उहाँले गोर्खाको भोट जितेर नै यत्रो दिनदेखि उहाँ संसद हुनुहुन्छ। उहाँले धेरै प्रतिश्रुतिहरू दिनुभएको चुनावको समयमा, हामीले भोट जितेर गएपछि हाम्रो माग बारेमा हामी उत्थान गर्छौँ पार्लियामेन्टमा भनेर, र उहाँले कहिले पनि गर्नु भएन है। अर्को एउटा प्रमुख कुरा, अर्को कुरा उहाँले जुन जातीय सवालको विषय लिएर उहाँले कुरा उठाउनु भयो है, गोर्खाहरू नेपालको हो। अब कुन सन्दर्भमा उहाँले भन्नुभयो त्यो त जानिएन, तर भूमिपुत्रको सवालमा उहाँले यो कुरा भन्नुभएछ। विशेष गरेर अहलुवालिया साहब एकजना विद्वान मान्छे है, यो भारत देश चलाउने पार्टीको प्रमुख नेतृत्व, उहाँले धेरै इतिहास बुझेको हुनुपर्ने। हामीले धेरैपल्ट गोर्खाल्यान्डको सवाल लिएर उहाँलाई भेटघाट गरेका थियौँ, दिल्लीमा पनि दार्जिलिङमा पनि। उहाँले बारम्बार भन्नुहुन्थ्यो कि मैले गोर्खाको जम्मै इतिहास जान्दछु, जम्मै बुझेको छु भनेर। तर अहिले आएर अब यो चुनावको मुखमा है उहाँले फेरि कुरा अर्को बङ्गाउनु हुँदैछ गोर्खाहरू। र उहाँलाई एउटा चाहिँ मूल कुरा चाहिँ म के भन्न चाहन्छु भने, भारत देश पहिला भारत देश थिएन, विभिन्न राज्यहरूमा 530वटा भन्दा ज्यादा राज्यहरूमा विभाजन थियो। यो भारत देश एउटा सिङ्गो देश थिएन। यहाँसम्म अब इतिहासले भन्छ अफगानिस्तान, बर्मादेखि लिएर है यो सम्पूर्ण क्षेत्र नै विभिन्न राजा रजौटाहरूले शासन गर्ने थिए र पछाडि यिनीहरूलाई एकत्रित गरेर भारत देश बनिएको। उहाँले यदि हामी नेपालको पुर्खाहरू नेपालको हो भनेर भन्छ भने उहाँको पुर्खा चाहिँ कहाँको हो? उहाँले भन्नुभयो म आसनसोलमा जन्मेको भनेर, होला सायद उहाँ जन्मिनु भयो आसनसोलमा, तर उहाँको पुर्खाहरू चाहिँ कहाँको थियो? किनभने अहिले वर्तमानमा पनि उहाँ एकजना जातिगत हिसाबले पन्जाबी हुनुहुन्छ, पन्जाबी जातभित्र पर्नुहुन्छ। त्यो पन्जाब भन्ने जग्गा अहिले पनि पाकिस्तानभित्र छ। त्यसो हो भने इतिहास यदि हेर्नु हो भने उहाँको पुर्खाहरू पनि कहाँको थियो त्यो पनि स्पष्ट गर्नुपर्छ उहाँले। र हामीलाई यदि नेपालको यो देशको नागरिक होइन, यही सवाल चाहिँ मूल सवाल थियो। हामीलाई आइडेन्टिटीको क्राइसिस छ, हामी यो देशको नागरिक हौँ, यो देशको निम्ति हामीले स्वाधीनता पूर्व पनि स्वाधीनता पछाडि अहिलेको दिनसम्म पनि हामीले आफ्नो सम्पूर्ण दिएर, खुन दिएर हाम्रो शहीदहरू विभिन्न स्थानमा उहाँ जानुपर्छ। एकजना संसद भइसके पछाडि संसदीय क्षेत्र उहाँले भ्रमण गरेको हुनुपर्छ। पहाडको कुना कन्देरामा, खोल्चा खाल्चीतिर, कमान बस्तीको कुना काप्चीमा गएर हेरोस्, कुनै पनि गाउँमा उहाँले शहीद वेदी पाउनुहुन्छ। ती शहीद वेदीहरूमा अङ्कित छ गोर्खाहरूले हिन्दुस्तानलाई बचाउनुको निम्ति, यो देशलाई बचाउनुको निम्ति दुश्मनसित लडेको प्रतीकहरू त्यो जग्गाहरूमा छ।
तपाईँ बोल्दै भए पनि जुन चाहिँ 11 जनजातिको मुद्दामा पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि सहायता गरेको छु, 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ भनेर। अनि त्यही कुरा विनय तामाङ गोजमुमो अध्यक्षले गर्दा पनि बीजेपीकोबाट काम भएन भन्ने प्रेस मिडिया मार्फत निस्किरहेको छ है। उहाँले पनि विरोध गरिरहेको छ बीजेपी सरकारको। र यसमाथि तपाईँको पार्टीको भनाइ के छ?
अब मूल सवाल त अब त्यही नै हो। अब उहाँहरूले त मेनिफेस्टोमा विनय तामाङजीले नै अब जब बीजेपीको मेनिफेस्टो निस्क्यो त्यहाँनिर कुनै विशेष उल्लेख थिएन गोर्खाल्यान्ड लिएर। हामीले अहलुवालिया साहबलाई प्रेसर गरेको थियौँ, त्यो मेनिफेस्टोमा गोर्खाल्यान्डको कुरा जसरी तेलङ्गानाको कुरा लेखिएको थियो त्यसरी नै गोर्खाल्यान्डको कुरा लेख्नुपर्छ। त्यही मत भिन्नता भएर हामीले अहलुवालिया साहबलाई सघाएको थिएनौँ, हामीले पी महेन्द्र सरलाई सघाएको थियौँ। त्यही मतभेदको कारण त्यहाँ मेनिफेस्टो कुरा त्यति बेला सप्लिमेन्ट्री मेनिफेस्टो भनेर विनय तामाङजीले नै एउटा प्रेस रिलिज गरेर दिनुभएको थियो कि बीजेपीले गोर्खाल्यान्डको गोर्खाहरूको सवाल लिएर उत्थान गर्ने भनेर यो मेनिफेस्टो फेरि थप मेनिफेस्टो दियो भनेर लेख्नु भएको थियो। त्यो वचन जुन मेनिफेस्टो थप मेनिफेस्टो तयारी गरेको त्यस पनि पुरा भएन। हाम्रो देशको प्रधानमन्त्री नभइकन प्रधानमन्त्री मोदी साहबले भन्नुभएको दार्जिलिङ जिल्लाको एउटा क्षेत्रमा आएर गोर्खाको सपना मेरो सपना भन्ने कुरा, त्यो सपना सपना नै रह्यो, त्यो पुरा गर्नु सकेन। गोर्खा जनजातिको 11वटा जनजातिलाई मान्यता दिने कुरा जलपाइगुडीको कुन चाहिँ क्षेत्रमा आएर विमल गुरुङ साहबलाई साइड छेउमा राखेर उहाँले गोर्खाको यो जनजातिको कुरा आगामी संसद अधिवेशनमा हामी पुरा गर्छौँ भन्नुभएको त्यो पुरा गरेन है। अस्ति पुरा हल्ला भयो, जनजाति मन्त्रीले पनि एकदम आश्वासन दियो गोर्खाहरूलाई कि हामी यो माग पुरा गर्छौँ, तर संसद अधिवेशन तुरियो, माग पुरा भएन। गोर्खा जातिलाई चाहिँ चाहे बीजेपी होस् चाहे अन्य पार्टी होस्, उनीहरूले केवल भोट ब्याङ्क सम्झेर अहिलेसम्म राखिरहेको छ। अनि हाम्रो पनि विभिन्न भुलहरू छ, हामी कान नसमातिकन कान लग्यो भनेर हामी दौडिन्छौँ। यसै कारणले गर्दा अलिकति सुविधामा, अलिकति सहुलियतमा, थोरै मात्रामा उसलाई जिन्दगीभरि पनि पुग्दैन, परिवारलाई पनि पुग्दैन, आफ्नो एक दिनको मौज मस्तीमा गोर्खा जाति बिक्री भएको इतिहास छ। यसै कारणले गर्दा गोर्खा जातिलाई ढाँटेको मात्रै छ। यो कुरा पनि ढाँटको कुरा प्रमाणित भयो कि 11 जनजातिले मान्यता पाए। अब यो सवालमा पनि हाम्रो विनय तामाङ साहबले भन्नुभएको थियो 11 जनजाति यदि हुँदैन भने म आमरण भोक हडताल बस्छु। अब कहिले चाहिँ आमरण भोक हडताल बस्नुहुन्छ उहाँ? प्रतीक्षामा छौँ हामी कि यो चुनावको मुखमा उहाँ आमरण भोक हडताल बसेर संसदलाई थर्कमान बनाएर यो 11 जनजातिको मुद्दालाई हासिल गर्छ भनेर हामी प्रतीक्षामा छौँ, कहिले गर्छौँ भनेर।
आगामी लोकसभा चुनाव सम्बन्धी विभिन्न पार्टीहरूले आफ्नो आफ्नो राजनैतिक क्रियाकलाप त गरिरहेको छ है। टिएमसी, गोजमुमो, जीएनएलएफ, अन्य सुमेटी मुक्ति मोर्चा, यी सबै राजनैतिक दलहरूले आफ्नो उम्मेदवार दिने, हामी कसैले भन्छ हामी हाम्रो उम्मेदवारलाई जिताएरै छाड्नेछौँ। यसरी नै विनय तामाङले भन्दै हुनुहुन्छ गोजमुमोको पक्षबाट जो कहाँ उम्मेदवार हुन्छ उहाँलाई हामी 1-1.5 लाख भोटको अन्तरालले पराजित गराएको हुन्छौँ, जिताएको हुन्छौँ, अन्य पार्टीहरूको भन्दा यसपालि बढी बहुमतले हामी जिताउँछौँ भन्ने छ। यसमा तपाईँहरूको पार्टीको भनाइ के छ? तपाईँहरूको पार्टीको उम्मेदवार कस्तो हुन्छ? सामूहिकताको कुरा गर्दै हुनुहुन्छ, त्यो माथि भनिदिनुहोस् तपाईँले।
अहिले अब निर्वाचन आयोगले अहिलेसम्म चुनावको मिति घोषणा गरेको छैन, चुनाव कहिले सुरु हुन्छ। अनि कुनै पनि पार्टीले अहिले चाहे त्यो नेसनल पार्टी होस्, चाहे राज्य स्तरको, चाहे क्षेत्रीय पार्टी, कसैले पनि उम्मेदवारको घोषणा गरेको छैन। अब यो अवस्था अहिले को के हुन्छ, कस्तो खालको उम्मेदवार हुन्छ भन्ने त्यो निश्चित केही पनि छैन। तरै तापनि अब भोटको केही निश्चितै छैन, किनभने देशको परिस्थिति पनि अहिले ठिक छैन, भोट हुन्छ हुँदैन त्यो अर्को सेकेन्डरी कुरा भइरहेको छ। अब यो अवस्थामा उहाँले जुन 1.5 लाखको कुरा गर्नु हुँदैछ भनेपछि हामीलाई चाहिँ के लाग्छ भने उहाँले निश्चित रूपमा पनि उम्मेदवार कस्तो हुन्छ, जनताले रुचाउँछ कि रुचाउँदैन, जनताको मत ऊप्रति जान्छ कि जाँदैन भन्ने सवालभन्दा ठुलो हामी 1.5 लाख कि 2 लाख भोटले जित्छौँ भनेर भन्नुको अर्थ चाहिँ हामीले बुझ्दाखेरि चाहिँ के देख्दैछौँ भने उहाँले 1.5 लाख मत जनताको मतले होइन, तर प्रशासनको डर धम्की, प्रशासनले के अरे सबै हत्कण्डा अपनाएर जनताको मतभन्दा प्रशासनको मतले यदि हो भने निश्चित रूपमा 1.5 2 5 लाख भोटले जित्नुहुन्छ होला। तर जनताको मत पहिला जनताले उम्मेदवार ठिक गर्छ, उम्मेदवारलाई मन पराउँछ पराउँदैन त्यो सवाल आउँछ। तर यहाँ उम्मेदवारै घोषणा नभइकन 1.5 लाख 2 लाखले भोट जित्छु भने चाहिँ त्यो चाहिँ प्रशासनको बलको कुरा मात्रै हो। प्रशासनिक बल लगाएर उहाँले जित्छु भन्ने कुरा मात्रै हो। हामीलाई चाहिँ यो लाग्छ पहिला उम्मेदवार ठिक होस्, को उम्मेदवार कस्तो हुन्छ त्यो हिसाबले नै हामीले निश्चित गर्न सक्छौँ। कसैले पनि भन्नु सक्दैन पपुलर भन्दा पपुलर क्यान्डिडेटले पनि म यति लाख भोटले जित्छु भनेर भन्नु सक्दैन, किनभने अहिलेसम्म क्लियर पिक्चर छैन को उठ्ने, कस्तो उम्मेदवार, उसको हरेक गतिविधि, जनतासितको उसको सहभागिता, जनताले रुचाउने कुरा, जनताको यदि मत हो भने त्यो हुन्छ हुँदैन भोलिको इतिहास हो। तर अहिले जनताको मत बिना नै प्रिडिक्ट गर्नु अर्थात् ठोकेर भन्नु चाहिँ यो चाहिँ प्रशासनको आँट बिना, प्रशासनको धाँधली बिना यो तरिकाको प्रेडिक्सन हुँदैन। हामीलाई चाहिँ लाग्छ कि उहाँले अहिले जुन प्रेडिक्सन गर्नुहुँदैछ, मन्तव्य दिनुहुँदैछ, यो चाहिँ प्रशासनिक बल मात्रै हो, जनताको मतले होइन भनेर हामी चाहिँ ठोकेर भन्न सक्छौँ।
तपाईँहरूले जुन चाहिँ सङ्गोष्ठी गर्नुभयो है, गणतन्त्र पूर्ण बहाली, यसमा 16वटा कि 20वटा पार्टी थियो भन्ने उपस्थिति थियो भन्ने छ। अनि चुनावसम्ममा यो तपाईँहरूको जुन चाहिँ पार्टी छ, पार्टीको जुन चाहिँ एकता छ, यो एकता कायम रहन्छ या रहँदैन, त्यो माथि तपाईँहरूको के सोच छ?
विशेष क्रामाक्पाले चुनावलाई केन्द्र गरेर यो सङ्गोष्ठी गरेको होइन, प्रथम बुझ्नुपर्छ। यो सङ्गोष्ठी चाहिँ के हो भने हामी चुनावमा जति जानु हो भने पनि हामीले प्रचार प्रसार गर्ने मौका पाउँछ कि पाउँदैनौँ। किनभने अहिले अब जुन अहिलेको परिस्थिति छ, अहिले हामीले देख्दैछौँ कि हामीलाई एउटा पोस्टर टाँग्ने अधिकार पनि छैन, पाउँदैनौँ हामीले प्रशासनबाट है, मत व्यक्त गर्ने त अर्को कुरा। त्यसले गर्दाखेरि चुनावमा जानुको लागि जनताकोमा जानु पर्यो, यो जनताकोमा जाने अधिकार पहिला ल्याउनु पर्यो। यसै कारणले हामीले चुनावलाई सेकेन्डरी बनाएर पहिला गणतान्त्रिक परिवेश सिर्जना हुनुपर्छ। बोल्ने अभिव्यक्तिको जुन स्वतन्त्रता छ, देशले को संविधानले दिएको अधिकार छ, त्यो अधिकार यो क्षेत्रमा प्रयोग गर्नु पाउनुपर्छ भनेर चाहिँ हामीले 16वटा पार्टीलाई बोलाएका थियौँ। 16वटा पार्टीको उपस्थिति रह्यो र आगामी चुनाव के हुन्छ, यो चुनावसम्म रहन्छ भन्ने चुनावको निम्ति यो गठबन्धन होइन, यो गणतन्त्र बहालीको निम्ति गठबन्धन हो। चुनावसम्म रहेर एउटा साझा उम्मेदवार हुन्छ भने अति उत्तम हुन्छ है। यो प्रयास भोलिको दिनको चुनाव घोषणा भइसके पछाडिको प्रयास हो। अहिले हामीले गणतान्त्रिक परिवेश, यो चुनावमा जाने, चुनावमा आफ्नो मत व्यक्त गर्ने, जनतालाई उम्मेदवार सम्बन्धी बोल्ने अधिकार चाहिँ पाउनुपर्छ भनेर यो सङ्गोष्ठीको मूल उद्देश्य र लक्ष्य।